सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। अनर हुवावेको सब ब्रान्डको रूपमा सन् 2013 मा स्थापना भएको एक स्मार्टफोन कम्पनी हो। अनरका डिभाइसहरूमा म्याक्सिमम हुवावेको प्रविधि र सामग्री प्रयोग हुने गर्दछ, तर यसका फोनहरू हुवावेभन्दा केही सस्तो मूल्यमा पाइन्छन् र अनरले आफ्ना फोनहरू विश्वभर प्राय अनलाइन मार्केटमा बिक्री वितरण गर्दछ। भर्खरै यो ब्रान्ड नेपालमा पनि प्रवेश गरेको छ। यसका केही मोडेलहरू अहिले नेपालमा उपलब्ध छन्, तर यहाँ यो अफलाइन बजारमा पनि उपलब्ध हुनेछ। अहिले स्मार्टफोन कम्पनीहरूले आफ्नो डिभाइस अरूको तुलनामा कसरी राम्रो बनाउने भन्नेमा धेरै मेहनत गरिरहेका छन्, जस्तै कि display screen, processor, design, camera, battery capacity, software experience ETC। सन् 2018मा नच डिस्प्ले काफी पपुलर भयो र हामीले थरीथरीका नच डिस्प्ले भएका स्मार्टफोनहरू देख्यौँ। फोनलाई बेजललेस यानि कि फोनमा बढीभन्दा बढी डिस्प्ले स्क्रिन कसरी दिन सकिन्छ भन्ने खोजमा इसेन्सियल कम्पनीद्वारा नचको अवधारणा अगाडि आएको थियो, जुन पछि एप्पलको आइफोन 10बाट धेरै पपुलर भयो र हरेक ब्रान्डले आफू अनुकूलको नच डिस्प्ले स्क्रिन दिएर फोनहरू मार्केटमा ल्याए, स्यामसङ बाहेक। तर नचले फोनको अरूतिर फुल डिस्प्ले स्क्रिन दिन सकिए पनि नचको कुनै विकल्प अहिलेसम्म आएन। यद्यपि भिभोले आफ्नो भिभो नेक्स, ओप्पोले आफ्नो ओप्पो फाइन्ड एक्स र शाओमीले मी मिक्स 3बाट नचलेस डिस्प्ले स्क्रिनको अवधारणा ल्याए पनि युजर्सले यी डिजाइनलाई खासै मन पराएनन्। भिभो नेक्समा popup front camera, Oppo Find एक्समा motorised camera, Mi Mix 3मा sliding मेकानिजमको प्रयोग गरिएको थियो, जुन कुनै न कुनै रूपमा डिभाइसको ड्युरेबिलिटीसँग तुलना गरेर हेरियो। सन् 2018 को अन्त्यमा स्यामसङले आफ्नो ग्यालेक्सी A8s र हुवावेले नोभा 4मा डिस्प्लेभित्रै सानो होलमा फ्रन्ट क्यामेरा दिएर आफ्ना फोनहरू सार्वजनिक गरे, जसलाई इन स्क्रिन क्यामेरा भनिन्छ। र अब आउने स्यामसङको एक प्रमुख फ्ल्यागसिप सिरिज ग्यालेक्सी S10मा पनि यस्तै प्रविधि प्रयोग हुन सक्ने विभिन्न रुमर्सहरूले बताएका छन्। सन् 2019मा सायद यो डिजाइन पपुलर हुन सक्ने अनुमान अहिले सबैले गरिरहेका छन्, जुन नचको विकल्पको रूपमा प्रयोग हुनेछ। र आज हामी कुरा गर्नेछौँ अनरको तर्फबाट आउने पहिलो in screen front camera phone Honor View 20 को बारेमा। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा तल पावर लक, अनलक बटन र माथि भोल्युम रकर की रहेका छन्। फोनको माथि 3.5 mmको headphone jack, IR blaster, secondary microphone र एम्बिएन्ट लाइट सेन्सर दिइएको छ। र फोनको लेफ्ट साइडमा dual nano SIM card slot रहेको छ भने फोनको तल राइट साइडमा स्पिकर ग्रिल, बिचमा USB-C port र लेफ्ट साइडमा प्राइमरी माइक्रोफोन रहेका छन्। र फोनको पछाडि टप लेफ्ट साइडमा ड्युल सेटअप रियर क्यामेरा रहेका छन् र साथमा एलइडी फ्ल्यास र तल फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 180 ग्रामको यो फोनमा 6.4 इन्चको IPS LCD full HD plus display screen रहेको छ, जसको रेजोल्युसन 1080 pixel by 2310 pixel रहेको छ। प्रोसेसर फोनमा हुवावेको लेटेस्ट हाई सिलिकन क्रिन 980 चिपसेट प्रयोग गरिएको छ, जुन 7 नानोमिटर टेक्नोलोजीमा बनेको पहिलो एन्ड्रोइड फोन प्रोसेसर हो, जुन योभन्दा अगाडि हुवावे मेट 20 प्रोमा प्रयोग गरिएको थियो। र फोनमा माली G76 MP10 GPU प्रयोग गरिएको छ। क्यामेरा यो फोनको एउटा मुख्य हाइलाइट भनेको नै यसको क्यामेरा हो। यसमा 48 मेगापिक्सलको मेन रियर क्यामेरा दिइएको छ, जसमा सोनीको IMX586 sensor प्रयोग गरिएको छ। यसको एपर्चर f1.8 रहेको छ भने सेकेन्डरी क्यामेरा TOF 3D camera दिइएको छ। फोनमा 25 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ, जुन फरक मेकानिजमको साथमा यो फोनको डिस्प्ले स्क्रिनभित्रै सेट गरिएको छ, जुन अहिलेको एकदमै नयाँ फिचर्स हो र यसको एपर्चर f2.0 रहेको छ। ऱ्याम रम फोन फरक दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ, 6 GB RAM 128 GB internal storage र 8 GB RAM 256 GB internal storage। यसमा डेडिकेटेड माइक्रो SD card स्लटको सुविधा रहेको छैन। अपरेटिङ सिस्टम फोन अनरको आफ्नै Magic UI 2 based Android 9.0 Pie अपरेटिङ सिस्टमको साथमा आउँदछ। ब्याट्री: फोनमा 4000 मिलिएम्पियरको ह्युज ब्याट्री रहेको छ र फोन हुवावेको 40 वाट सुपर चार्ज चार्जरको साथमा आउँदछ, जसले फोन एकदमै छिटो चार्ज गर्दछ। कलर: यो फोन फरक तीनवटा कलरमा उपलब्ध हुनेछ, ब्ल्याक, ब्लू र रेड। फोनमा एआई कुलिङ टेक्नोलोजी रहेको छ भने यसमा ड्युअल ब्यान्ड जिपिएस र ट्रिपल एन्टिना वाइफाई फिचर्स पनि रहेका छन्, जसले कनेक्टिभिटीलाई धेरै इम्प्रुभ गर्नेछ। ओभरअल अनर भ्यू 20 अनरबाट आउने एक इम्प्रेसिभ स्मार्टफोन हो, जसको मार्केटमा सिधा कम्पिटिसन वानप्लस 6Tसँग हुने अनुमान गरिएको छ। र हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। र phone unique punch hole display screen, massive 48 मेगापिक्सलको rear camera plus 3D camera, flagship specs, huge battery plus super fast charge जस्ता प्रिमियम फिचर्सको साथमा आउँदछ। र यो फोनबाट अनर पनि एक फ्ल्यागसिप फोन प्रदान गर्ने कम्पनीको रूपमा स्थापित हुने अपेक्षा गर्न सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हाम्रो भिडियो लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।